यप यप गयो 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 गयो। दुःख भिडियो बनाएको बाटो यो भयो। ढुङ्गामा गएको त के भयो? अब हामी चाहिँ चुलीपोखरीबाट नि हिँडिसक्यौँ। यहाँ चाहिँ मान्छेहरूको घुइँचो लागिरह। ल बाई बाई भन्ने बेला भयो चुलीपोखरीलाई। 1-1.5 घन्टा बस्यौँ हामी, 2 घन्टै बस्यौँ। 3 बजेर ठ्याक्कै हामी 1 बजे आइपुग्यो, 1 बजी त्यही त। ल फाइनली हामी चाहिँ यहाँ बोर्डमा आइसकिहाल्यौँ। बोर्ड र गेट सँगसँगै छ। ल अब यता त रमिते त किन जानु, यतै फर्किनुपर्छ हामीले। गेटसम्म आइसक्यौँ। अब लगभग यहाँबाट त ओह्रालो छ। ल अब यहाँबाट चुलीपोखरीको गेटमा आइसकिहाल्यौँ फेरि हामी। अघि यता चुलीपोखरी जाँदा फेरि बाटोमा आइपुग्यौँ यहाँ। अब घर फर्किनलाई फेरि यही बाटो आइसक्यौँ। ल welcome to Chulipokhari, thank you Chulipokhari. फेरि अर्कोचोटि आउँछौँ हामी, पुरै ग्याङ बोकेर आउँछौँ अर्कोचोटि चाहिँ। ल जाउँ है। ल 4 बज्नलाई 15 मिनट रहेछ अब। ल अब चाहिँ ओह्रालो आउँछ, एकदम ओह्रालो। अब त्यहाँ हेर्नु नि कति ओह्रालो छ भनेपछि त त्यस्तो ओह्रालो छ नि आम्मामा। हो त्यही बाटो हुँदै हुँदै त आएको नि हामी, बाटो तल पुग्नुपर्छ हामी। अब ओह्रालो सुरु भयो। ल ल सेफ राइड गाइज। दाइहरू पछाडि आउँदै हुन्छ। ओह्रालो देखिन्छ कि देखिँदैन होइन भिडियोमा, लास्ट ओह्रालो। ओह्रालो छ ओह्रालो, हेर्नु चाहिँ कस्तो ओह्रालो छ नि आम्मा। गयो यप यप गयो गयो गयो। एकदम अफ रोड छ यार। तर ठिकै छ। यहाँनिर चाहिँ अफ रोड बाइकहरू क्रस फायरहरू ल्यायो भने चाहिँ एकदम एडभेन्चर हुन्छ। अब साइकललाई त त्यत्तिकै नै एडभेन्चर भइहाल्यो, अरू बाइकहरूलाई पनि हुन्छ हुन त, तर अब अफ रोडलाई त अब कसले चाहिँ जित्न सक्छ र होइन। अब फिल्डकै हो नि त, यही फिल्डकै लागि बनाएको हो नि त अफ रोड बाइकहरू, क्रस फायरहरू, त्यही हो। ल म चाहिँ यहाँ आइसकेँ, दाइहरू कहाँ हुन्छ? ठिकै ठाउँमा आइसकिहालेँ नि म त। ल एकछिन पर्खिनु पऱ्यो अब यहाँ कहाँ छ? ऊ छ ऊ दुईजना। आयो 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 आयो, बिस्तारै बिस्तारै। गयो गयो गयो, जाऊ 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 जाऊ। बाटो चाहिँ आमा माथिबाट आएको, माथि यता माथिबाट यहाँ। ल म पनि गएको। ल है साथीहरू, रोड भनेको चाहिँ यस्तै हुँदो रहेछ यतातिरको चाहिँ। अब ट्र्याक स्याक चाहिँ छैन यतातिर, सिङ्गल ट्र्याकहरू कुदाउनु मजा हुन्थ्यो क्या। अब यहाँ चाहिँ यस्तै बाटोतिरै कुदाउनुपर्छ हामीले। ल यस्तो राम्रो छ क्या यहाँनिर चाहिँ, यहाँ धुलो छ क्या धेरै, यहाँ चाहिँ धुलै धुलो छ क्या। सही छ, हात बल्छ अलिअलि, दुईतिरकै ब्रेक लाउनुपर्छ। अनि
आज मजाले लागिरहेको छ ब्रेक। अस्ति त हात दुखेर यार औडा भएको चाहिँ आज छुँदै लागिरहेको ब्रेक।
औडा भनेको के हो?
औडा यार
ल फले चाहिँ आइसक्यौँ हामी। बाइक अझै छ त,
बाइक छोडेर गएको होला पेट्रोल सकेर।
पेट
सके तेल
बिग्रिएको चाहिँ होला कहाँ, पेट्रोल सकिँदा यसरी जान्छ नि त नि। पेट्रोल त कोही बाइकवालाहरूसँग मागिहाल्छ नि, यो बिग्रिएको चाहिँ होला।
बिग्रेको र त्यो चाहिँ मलाई हाम्रो एजेन्ट होइन ठिकै थियो, त्यो होइन रहेछ जस्तो लाग्यो साथी हो।
एजम्सन थोडा नटी हो गया।
एजेन्ट थोडा
ओए
पुरा हो धेरै साथी हो।
मदनले आज दामी कुरा हो, यतिको कुदाउनु भनेको ठिकै हो यो साइकलमा। लट्ठी छ त्यहाँ। एकदम चिल गर्नको लागि चाहिँ दामी ठाउँ छ, एकदम शान्त ठाउँ छ क्या चुली पोखरी चाहिँ। अनि ल यस्तो दामी छ नि, कस्तो दामी देखिन्छ त यस्तो वरिपरि होइन, रुखै रुख, बाटो पनि दामी। अनि यहाँ टक्क दाइहरू आउँदै हुन्छ। गयो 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 गयो, किन पऱ्यो, गयो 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 गयो। हात दुख्यो भने अगाडि बस्दा पनि हुन्छ। ल जाउँ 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 साथी, यसो बेला बखतमा गरेर दाइहरूको भिडियो पनि हालिदिउँ न होइन, सब मेमोरीको लागि, मेमोरी रहन्छ नि त। अब हामी दुईजना दाइ त सधैँ आइरहेको हो, मतलब सधैँ कुदाइन्छ। अर्को दाइ चाहिँ फर्स्ट टाइम हिँडेको हो हामीसँग, फर्स्ट टाइम त होइन, यो यस्तो बाटो चाहिँ फर्स्ट टाइम नै हो। ठिकै छ त। अस्ति भिडियो बनाएको बाटो आयो, ठाउँ आयो। ओए ढुङ्गामा आएको त।
बिस्तारै बिस्तारै साथी हो।
अँ यहाँ एउटा लाइनमा है, एक लाइनमा।
भिडियो बनाएको यहीँ हो। लगभग आधीभन्दा धेरै आइसक्यौँ। ल ल, के ब्रेक एकछिन बसौँ न त, हात दुख्यो होला होइन? हात दुख्यो नि त।
खुट्टा हात क्या दुख्छ नि त, खुट्टा हात दुख्छ क्या।
मेरो त यो पुरा
आधी आइयो
आधीभन्दा धेरै आइयो। ल जाउँ जाउँ जाउँ
ल साथी, साथीलाई भयो अरे।
जाउँ जाउँ। ल साथीलाई खतरा एक्सपिरियन्स एडभेन्चर, हामी गाइड हो। ल एकछिन ब्रेक पनि बस्यौँ। ब्रेक भन्दा नि यो औँला दुख्छ क्या, यो ब्रेक लगाएको औँला। अब म चाहिँ वान फिङ्गरले मात्र गर्छु ब्रेक दुईतिरकै। दाइले दुईवटा औँला गर्छ, अब अगाडिको दाइले त चारवटै होला, अब त्यस्तो थाहा हुँदैन। तर हुन त अब जतिवटा ब्रेक पनि लाउँदा हुन्छ, जतिवटा हातले पनि। तर महँगो अलिक राम्रो राम्रो साइकलमा चाहिँ यो ब्रेक पनि छुट हुन्छ, यो ब्रेक लिभर। अनि वान फिङ्गरले चाहिँ ठक्क बिस्तारै छुँदा पनि ब्रेक लाग्छ। मेरो पनि लाग्न त लाग्छ, तर मेरो ब्रेक लिभर चाहिँ अलिक लामै छ। त्यही हो साथीहरू, यस्तो ओह्रालोमा हामी रहेछ। यस्तो अघि गर्मी भएको थियो, अब त शीतल चिसो भइरहेको। ल अर्को फलेचा पनि आइसक्यौँ हामी, दुइटै फलेचा सकिसक्यो। अब यहाँ चाहिँ दामी छ नि बाटो, यति बाटो हेर्न कस्तो शान्त छ क्या।
दामी छ,
यहाँनिर चाहिँ दामी छ।
मजा भयो।
अगाडि गएर सुन्न। ल अघि यहीँ बसेको हामी, पानीको बोतल उति छ अघिको। लगभग आइसक्यौँ अब, 30% होला, 30% होला अब। ठिक छ ठिक छ। ओए धुलो धुलो धुलो, कस्तो दामी छ हौ जङ्गल त नि। बाटो पनि यस्तो राम्रो छ, यहाँ चाहिँ शीतल हुन्छ। अब घाम अलिक तल तल गएपछि त घाम लाग्छ। ठिक छ ठिक छ। हो त्यसरी हो ब्यालेन्स। अलिक जिउ ढाड पछाडि,
अगाडि लगाएँ, अगाडि
जिउ चाहिँ अलिक पछाडि गरिस् भने चाहिँ अगाडि फेरि उत्तानो पर्छ नि।
होइन बेन्डै गर्ने हो क्या।
ठिकै छ ठिकै छ। भाइहरू चाहिँ आज दाउरा पुरा चिरेको चिरेछन्, दाउरा त अब लानु परियो यताको मान्छेहरूले। यी यहाँनिर कहाँनिर काट्दैछन्। के भयो यहाँ? दाउरा लाँदैछन् त। अलिकति बाटो दिउँ है हामीलाई। यहाँ चाहिँ आज के कार्यक्रमै जस्तो छ त, दाउरा काट्ने कार्यक्रम हो जस्तो छ। अब यहाँ ढुङ्गै ढुङ्गाको यो सेक्सन आउँछ, अलि बिस्तारै, टायर फेरि फट्ला नि। अलि बिस्तारै है यहाँ।
बिहानदेखि नै दाउरा काटेको काटेको हुँदो रहेछ यहाँ। केटाकेटीहरू पनि दाउरा काट्दैछन्। के दह्रो काटेको काटेको छैन हौ दाउरा आज। के छ उता झर्छ नि हौ, म त बाघ भालु आयो कि के हो, बाख्रा पो रहेछ। के अरे जम्प हानु भन्छ नि। ल हामी चाहिँ पुरै तल झरिसक्यौँ साथीभाइहरू। रमाइलो चाहिँ एकदम रमाइलो हुन्छ ओह्रालो झर्ना चाहिँ। माथि जान खासै रमाइलो चाहिँ हुँदैन, माथि जान के रमाइलो मलाई होइन। यो चाहिँ ला दुख्छ क्या यो औँला चाहिँ, ब्रेक हान्ने औँला चाहिँ अर्कै औँलाले हान्नु पर्यो। त्यो एकदम ढुङ्गा ढुङ्गी छ केटाकेटी। ओ साला ल आजको डाउन हिल सकियो। अब खोडीसम्म अलिकति यस्तै बाटो हो, तर अलिकति डाउनै छ भने त त्यस्तो डाउन चाहिँ छैन। हामी त पुरै टप भएर आइहाल्यौँ। हेलो,
मुनि होइन कि सिधै?
सिधै सिधै यताबाट नि मधुमल्ला त छ त बाटो। हँ, त्यही त यतैबाट गइदिउँ होला।
मलाई भनेको उतै भनेको त ए होइन, ए यतैबाट गइदिउँ न त आज।
कता? यता मधुमल्ला लिएछ। अब
कहाँ ल्याएको छु?
उयो छ कि छैन अब यता? ए डाउन हिल, डाउन हिल। यस्तोमा चिप्लिन्छ है, धेरै धेरै चिप्लिन्छ क्या। म त अन्त छुरा निस्क्यो त। खुडी न सुडी होइन, कति जानु त खुडीमा डाइरेक्ट मधुमल्ला पुगिन्छ होला सायद त्यो बाटो। कता लेफ्ट होला? ए होला होला, त्यही बाटो उयो हुने होला क्या।
सिधै बाटो एउटै जस्तो लाग्यो क्या।
कता? यता मधुमल्ला जान्छ यही बाटो? मधुमल्ला जान्छ यो बाटो? सिधै मधुमल्ला पुग्छ? ए सिधै जान्छ? सिधै सिधै सिधै। कालु राइडर सिधै सिधै सिधै, नछोडिकन। के थाहा हो कहाँ हो। हेलो मधुमल्ला।
त्यही बाटो त आइपुग्यो नि, त्यही बाटो त आइपुग्यो। पिकनिक त नि के हो त नि, त्यो खोलाको बिचमै छ त नि पिकनिक त। आमामा सही हो सही हो। पिकनिकै पिकनिक रहेछ त। ल आज चाहिँ दह्रो पिकनिक चलिरहेछ, यहाँ पनि चलिरहेछ, यहाँ नि पिकनिक चलिरहेछ। प्लस यहाँनिर त अब यहाँ किनमेलहरू यति बेला यहाँ खुडीमा। अनि एकदम अचम्मको कुरा चाहिँ खोलाको बिचमा क्या, खोलाको बिचमा पिकनिक चलिरहेछ। अब चाहिँ आफ्नो हो। अब यहाँनिर यस्तो छ, हामी यहाँनिर बसिरहेको छौँ I love कुइनेटारमा। साइकल हामीले यहाँ राखेको छौँ। यताबाट हाइकिङ जाने चाहिँ यताबाट पनि छ है माथि। ल ओए ओए सागुरो बाटो छ है, सागुरो बाटो छ। खै, ल अब यो बाटो त सधैँ देखिराखेकै हो होइन। अब यहाँदेखि मैले उता चाहिँ भिडियो बनाएन। अब यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हल्का फुल्का लाइक दिनु पऱ्यो, सब्सक्राइब गरिदिनु अनि सेयर गर्न पनि सकिन्छ है। इफ कसैलाई जानु छ भने हल्का फुल्का मैले बाटोको डिरेक्सन त दिएको छु होइन। अब कसैलाई जानु छ भने यो भिडियो हेरेर सेयर गर्नु होला, जान पनि सक्नुहुन्छ। ल त्यति भन्दै यो भिडियोलाई चाहिँ म होइन यहीँनिर एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye.